नमस्ते सबैजनालाई, आज नेप्सेको अपडेट लिएर आइसकेको छु र तपाईहरुले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको पनि हामी रिप्लाई त हेर्ने नै छौँ। र आज चाहिँ दोस्रो कारोबारको दिन चाहिँ बजारमा चाहिँ 44 अङ्कको वृद्धि भएको छ। हेर्नु त सुरुमा के भयो त, 11 बजेदेखि नै बजारमा एउटा राम्रो मुभ आएको थियो। यसरी higher high higher low higher high higher low higher high higher low सिरिजमा गइरहेको थियो र आज चाहिँ 44 अङ्कको वृद्धि भएको छ। एकदमै राम्रो राइज भएको छ आज चाहिँ बजारमा। धेरै दिनपछि चाहिँ हामीले ग्रिन क्यान्डल देख्न पाएको छौँ। अब हामी ओभरअल सेक्टर वाइज हेर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टर आज एकदम राम्रो मुभ आएको छ। डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रै मुभ आएको छ। फाइनेन्समा 4.19%ले वृद्धि भएको छ, यसमा पनि राम्रो मुभ आएको छ। होटेल एन्ड टुरिज्म 3.28%ले वृद्धि भएको छ, यसमा पनि राम्रो मुभ आएको छ। Hydro power, investment, life insurance, manufacturing and processing 3.83%ले वृद्धि भएको छ, यसमा पनि राम्रो मुभ आएको छ। माइक्रो फाइनेन्स त्यसै गरी म्युचुअल फन्ड चाहिँ आज रातो रहेछ। Non life insurance, other trading आज सबैमा चाहिँ एउटा राम्रो मुभ आएको छ र सबैभन्दा धेरै चाहिँ आज फाइनेन्स र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा चाहिँ एकदमै राम्रो मुभ आएको हामी देख्न सक्छौँ। म्युचुअल फन्ड मात्र रातो रहेछ भने अरू सबै आज चाहिँ ग्रिन रहेछ। र आजको हामी टप गेनरमा हेर्छौँ भने चाहिँ आजको टप गेनरमा चाहिँ सिएसडिसी, युएमएचएल, सर्वोत्तम, सोना, शिवम, एमएसएलभी, हाथवे, जिसिआइएल, एसआइएफसी आज चाहिँ यिनीहरू टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ एनएलजी, आइएचएल, पिपिसिएल, युएसएचएल, एसएमजेसी यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ सिएसडिसी, सर्वोत्तम, शिवम, एनएफएस, एचआरएल, सोना, एनएलजी, हाथवे, जिएफसिएल, अपी यिनीहरू चाहिँ टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ शिवम, अपी, सर्वोत्तम, केबिएल, अप्पर, एचडिएचपिसी, सोना यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ शिवम, सोना, एचआरएल, सर्वोत्तम, सिएसडिसी, जिसिआइएल, एनएफएस, अप्पर, निफ्रा, अपी यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आज चाहिँ बजारमा चाहिँ 3 अर्ब 71 करोडभन्दा माथिको कारोबार भएको रहेछ। बजार चाहिँ झन् भोल्युम चाहिँ कम हुँदै गइरहेको छ, एकदमै कम भोल्युम आएको छ। बजार चाहिँ यत्रो अङ्कले बढ्दा पनि भोल्युम चाहिँ एकदमै कम आएको छ र आज चाहिँ 210वटा कम्पनी चाहिँ वृद्धि भएको छ भने 33वटा कम्पनी चाहिँ घटेको रहेछ भने एउटा चाहिँ अनचेन्ज रहेछ। र हामी जाउँ नेप्सेतिर। हेर्नु त नेप्सेमा चाहिँ आज के भएको छ भन्दाखेरि एउटा 44.46 अङ्कको वृद्धि भएको छ, एकदमै राम्रो मुभ आएको छ। र हामीले हिजोको भिडियोमा तपाईँहरूलाई के भनेको थियौँ भन्दाखेरि नेप्सेले चाहिँ एउटा आरएसआई इन्डिकेटरले चाहिँ बाई सिग्नल दिएको हो त, आरएसआई नेप्सेमा आरएसआई डाइभरेन्स भनेर चाहिँ यसरी मैले एउटा भिडियो हालेको थिएँ र हामीले हेर्न सक्छौँ नेप्सेमा चाहिँ एउटा आरएसआई डाइभरेन्स देखाएको थियो। मैले अहिले आरएसआईबाट पनि तपाईँहरूलाई देखाउने छु। र हेर्नु त नेप्सेमा चाहिँ 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन भयो यही रेन्जमा घुमिरहेको छ नेप्से चाहिँ। हेर्नु त अब नेप्से बढ्नको लागि चाहिँ के हुन पर्यो त, हामीले कतिखेर चाहिँ हाम्रो बेस्ट बाई हुनसक्छ त, त्यसको लागि चाहिँ यो भिडियो पुरा हेर्नु होला त। नेप्से चाहिँ एउटा फलिङ वेज प्याटर्नमा हिँडिरहेको छ। यसरी पहेँलो लाइनमा छुँदै, निलो लाइनमा छुँदै, पहेँलो लाइनमा छुँदै, निलो लाइनमा छुँदै, फेरि पहेँलो लाइनमा छुँदै, निलो लाइनमा छुँदै, फेरि पहेँलो लाइनमा छुँदै, यसरी निलो लाइनमा छुँदै यसरी फलिङ वेज प्याटर्नमा चाहिँ घुमिरहेको छ। र हेर्नु त 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन भयो चाहिँ हाम्रो 5 दिन 6 दिन भयो नेप्से यही रेन्जमा घुमिरहेको छ। अबको हाम्रो स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ यो लेभल हेर्नु त मैले तपाईँहरूलाई एभ्रिडे भनिरहेको छु, यो लेभल 2525 को लेभल चाहिँ हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स हुन्छ। यदि भोलि यसलाई विथ भोल्युम चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ हाम्रो भोलि बेस्ट बाई हुनसक्छ। अहिले आज तपाईँहरूले किन्नको लागि छुटेको छ भने पनि नआत्तिनु होला, बजारमा भोलि कन्फर्मेसन दिएपछि चाहिँ तपाईँहरूले सेफ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। 2525 भन्दा माथि क्लोजिङ दियो भने चाहिँ हाम्रो टार्गेट भनेको चाहिँ कति हुन्छ त, हाम्रो टार्गेट यो जुन पहिलाको यो रेजिस्टेन्स थियो, यो सपोर्ट थियो, यो रेजिस्टेन्स थियो, अबको हाम्रो टार्गेट भनेको चाहिँ हो 2700 देखि 2720 को लेभल चाहिँ हाम्रो टार्गेट हुनेछ। किनकि हामीले एउटा स्ट्रङ सपोर्ट बनाएको थियो, यही लेभल हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, यो चाहिँ हाम्रो टार्गेट हुनेछ। त्यसको लागि चाहिँ यो ट्रेन्ड लाइन जुन माथिबाट आएको हाम्रो निलो ट्रेन्ड लाइन छ, यहाँनिर चाहिँ धेरैचोटि हिट गरिसकेको छ। यहाँनिर एकचोटि हिट गर्यो, त्यसपछि यहाँनिर हिट गर्यो, त्यसपछि यहाँनिर पनि यो लेभल पनि एउटा नजिक आएको थियो र अहिलेको रेजिस्टेन्स भनेको चाहिँ यही 2525 को लेभल चाहिँ हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स हुन्छ। मैले तपाईँहरूलाई एभ्रिडे भिडियोमा यही भनिरहेको छु, यदि भोलि 2525 भन्दा माथि क्लोजिङ दियो भने चाहिँ हामीले दसैँभन्दा अगाडि चाहिँ एउटा राम्रो स्विङ चाहिँ आउन सक्छ बजारमा, तर त्यसको लागि भोल्युमले पनि साथ दिनु पर्यो। हेर्नु त आज बजार त बढ्यो, अस्ति पनि एक दिन बजार बढेको थियो, तर अघिल्लो दिनभन्दा यो बढेको दिन चाहिँ भोल्युम कम आएको थियो र त्यसपछि चाहिँ मुभ आउन सकेन, त्यसपछि फेरि बजार तल आयो र आज पनि हिजोको भन्दा भोल्युम सानै आएको छ। हेर्नु त भोल्युमबाट हेर्दाखेरि हिजोको भन्दा आज भोल्युम कम छ, तर आज चाहिँ एउटा बुलिस मारुबुजु एकदम राम्रो प्याटर्न बनाएको छ। बजार बढ्नको लागि चाहिँ 2525 भन्दा माथि ब्रेकआउट विथ भोल्युम।
दियो भने चाहिँ हाम्रो एउटा बजारमा चाहिँ दसैँभन्दा अगाडि चाहिँ एउटा स्विङ आउन सक्छ र हाम्रो अबको टार्गेट भनेको चाहिँ यो 2700 देखि 2720को लेभल हुनसक्छ। त्यसको लागि चाहिँ यो भोलि हाम्रो यो स्ट्रङ रेजिस्टेन्स लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ 2525को लेभल है त। यदि किन्नको लागि आत्तिनु भएको छ भने भोलि यो 2525 भन्दा माथि क्लोजिङ दियो भने चाहिँ हामी के लेभलमा बाईको लागि सर्ट टर्मको लागि हेर्न सक्छौँ है त। र हाम्रो यो एभरेज लाइन छ, बजार बढ्नको लागि चाहिँ यो एभरेज लाइनले चाहिँ कति भोल्युम आउनुपर्छ भन्दाखेरि चाहिँ 7.94 अर्ब, लगभग 8 अर्बभन्दा माथि चाहिँ गयो भने बजारमा चाहिँ एउटा राम्रो स्विङ आउन सक्छ भनेर चाहिँ यो एभरेज लाइनबाट चाहिँ हामी हेर्न सक्छौँ। र हामी एकचोटि आरएसआईबाट हेरौँ है त। ल हेर्नु त, आरएसआईमा मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि आरएसआईमा चाहिँ एउटा डाइभर्जेन्स छ। हेर्नु त, बजारले एउटा यसरी लोवर लो बनाउँदाखेरि चाहिँ हेर्नु त, बजारले चाहिँ यसरी एउटा यसरी लोवर लो बनाउँदाखेरि चाहिँ आरएसआईमा चाहिँ के छ त, लोवर लो बनाउन सकेन, यो लो भन्दा यो माथिबाट हायर लो बनाउँदै माथि फर्केको छ। यो भ्यालिड हुनको लागि चाहिँ 2525 भन्दा माथि ब्रेकआउट हुनुपर्छ, होइन भने भोलिबाट फेरि रातो क्यान्डल यो यही ट्रेन्ड लाइनलाई चाहिँ टच गर्दै फर्क्यो भने फेरि आरएसआईमा यो बुलिस डाइभर्जेन्स चाहिँ इनभ्यालिड हुन्छ, किनभने बुलिस डाइभर्जेन्स भ्यालिड हुनको लागि चाहिँ यो रेजिस्टेन्स चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ है त। हेर्नु त, यसरी यो लो भन्दा चाहिँ यो लो माथिबाटै फर्केको छ, प्राइस चाहिँ लोवर लो छ तर आरएसआई चाहिँ यो लो भन्दा चाहिँ यो लो माथिबाटै फर्केको छ, हायर लो बनाउँदै माथि गएको छ। यो भ्यालिड हुनको लागि चाहिँ भोलि बजार चाहिँ 2525 भन्दा माथि चाहिँ क्लोजिङ हुनुपर्छ है त। मैले तपाईँहरूलाई हिजोको भिडियोमा पनि भनेको थिएँ आरएसआई डाइभर्जेन्स छ, केही लेभलमा चाहिँ बजार माथि जान सक्छ भनेको थिएँ र आज चाहिँ एउटा राम्रो मुभ आएको थियो, राम्रो मुभ आएको छ। आज चाहिँ बजारमा 44 अङ्कको वृद्धि भएको छ, एउटा बुलिस मारुबुजो बनाएको छ बजारले चाहिँ। अब हेरौँ भोलि यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरोस् विथ भोल्युम, त्यसपछि हामी एउटा दशै अगाडि चाहिँ एउटा राम्रो स्विङ आउन सक्छ बजारमा चाहिँ। र अब हामी जाउँ आज टप 10 ब्रोकरहरूमध्ये चाहिँ कसले कति के कति बाई गरेको रहेछ हेरौँ है त। जस्तै 34 नम्बरको ब्रोकरले बाई गरेको रहेछ, 45को ब्रोकरले पनि बाई गरेको रहेछ, 58ले आज सेल गरेको रहेछ, 49ले सेल गरेको रहेछ, 38ले सेल गरेको रहेछ, 44ले सेल गरेको रहेछ, 57ले बाई गरेको रहेछ, 42ले सेल गरेको रहेछ, 56ले सेल गरेको रहेछ र 17ले चाहिँ एकदमै एग्रेसिभ बाई गरेको रहेछ। आज टप 10 ब्रोकरहरूमध्ये चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा ब्रोकरले बाई गरेको रहेछ भने 6वटा ब्रोकरले चाहिँ आज सेल गरेको रहेछ। हामी यसरी डिमान्ड एन्ड सप्लाई यहाँबाट हेर्न सक्छौँ। र यो भिडियो चाहिँ सेयर खरिद बिक्रीको लागि टेक्निकल एनालाइसिस सिकाउने उद्देश्यले बनाइएको हो। यसको आधारमा सेयर कारोबार नगर्नुहोला, आफ्नो सो विवेक अध्ययनले चाहिँ सेयर कारोबार गर्नुहोला। यो भिडियोको आधारमा चाहिँ सेयर कारोबार नगर्नुहोला है त। र अब हामी जाउँ सेक्टर एनालाइसिसतिर। जस्तै हाइड्रो पावर सेक्टर हेरौँ है त। हाइड्रो पावर सेक्टर पनि के भएको छ भन्दाखेरि जुन 1 2 3 4 5 दिन चाहिँ यही एउटै लेभलमा घुमिरहेको छ। हाइड्रो पावर सेक्टर भोलि बढ्नको लागि चाहिँ जुन एउटा स्ट्रङ रेजिस्टेन्स छ यो 3030को लेभल चाहिँ भोलि ब्रेकआउट हुनुपर्छ। यदि यो ब्रेकआउट भयो भने हामी हाइड्रो पावर सेक्टरमा पनि केही लेभलमा स्विङ देख्न सक्छौँ र त्यसपछिको टार्गेट भनेको चाहिँ यो 3200को लेभल हुनेछ है त हाइड्रो पावर सेक्टरमा। त्यसको लागि चाहिँ 3030को लेभल चाहिँ भोलि ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो ब्रेकआउट गऱ्यो भने चाहिँ हामी फेरि हाइड्रो पावरमा चाहिँ एउटा सानो स्विङ 3200सम्मको टार्गेट राख्न सक्छौँ है त। र अब हामी जाउँ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स हेर्नु त एउटा यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स थियो, यहाँनिर स्ट्रङ रेजिस्टेन्स थियो, त्यसलाई ब्रेकआउट गर्यो र अब हेर्नु त यो 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन चाहिँ एउटै लो बनायो तर योभन्दा तल ब्रेकडाउन गर्न सकेन। अब माइक्रो फाइनेन्स बढ्नको लागि 4740को लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन 6 दिन जुन एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, यहाँनिर पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, यो लेभल चाहिँ भोलि 4740 भन्दा माथि ब्रेकआउट गर्यो भने माइक्रो फाइनेन्स 5000को लेभलसम्म चाहिँ जान सक्छ। 5000 टार्गेट राखेर चाहिँ तपाईँले भोलि यसमा पनि इन्ट्री लिन सक्नुहुन्छ है त। यो 4740को लेभल चाहिँ भोलि ब्रेकआउट गर्नुपर्ने हुन्छ है त। र फाइनेन्स, मैले तपाईँहरूलाई फाइनेन्स सेक्टरको चाहिँ एउटा छुट्टै नै भिडियो बनाएको थिएँ। हेर्नु त यहाँ एउटा एकचोटि टच गर्यो, यसमा पनि हामीले ट्रेन्ड लाइन तानेर हेर्दाखेरि यहाँनिर टच गर्यो, यहाँनिर पनि टच गर्यो, यहाँनिर पनि टच गर्यो यही ट्रेन्ड लाइनलाई, र अहिले पनि यही ट्रेन्ड लाइनलाई चाहिँ टच गरेर चाहिँ माथि जान खोजेको छ। र यो बढ्नको लागि चाहिँ 1 दिन 2 दिन 3 दिन 4 5 दिन यही रेन्जमा खेलिरहेको छ। 2870 भन्दा माथि यदि भोलि क्लोजिङ गर्यो भने चाहिँ हामीले 3320देखि 3340को लेभल चाहिँ फाइनेन्स सेक्टरमा टार्गेट राखेर भोलि बाइकको लागि हेर्न सक्छौँ। 2870को लेभल चाहिँ भोलि ब्रेकआउट गर्यो भने फेरि फाइनेन्स सेक्टरमा एउटा मुभ आउन सक्छ। जसरी फाइनेन्स सेक्टर यसरी बढेको थियो, फाइनेन्स सेक्टर हेर्नु त जसरी यहाँबाट यसरी राइज आएको थियो त्यसरी नै झरेको छ। र हामीले भोलि 2870को लेभल चाहिँ ब्रेकआउट गर्यो भने एउटा यसरी एउटा सानो स्विङ चाहिँ दशै अगाडि दिन सक्छ। तपाईँहरूले यो लेभल चाहिँ याद गर्नुहोला, 2870 भोलि ब्रेकआउट गर्यो भने चाहिँ हामीले फाइनेन्स सेक्टरमा पनि इन्ट्रीको लागि हेर्न सक्छौँ है त। अब हामी जाउँ होटेल सेक्टर हेर्नु त। होटेल सेक्टर पनि सेम सबै सेक्टरहरू चाहिँ नेप्सेकै च्यानलमा हिँडिरहेको छ। नेप्सेले जस्तो क्यान्डल बनाइरहेको छ यिनीहरू पनि हेर्नु त, एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच छ दिन यही रेन्जमा घुमिरहेको छ। यो एउटा लो चाहिँ ब्रेक गर्न सकेको छैन। अब होटेल सेक्टर बढ्नको लागि 6260, 6220को लेभल चाहिँ भोलि ब्रेकआउट गर्नुपर्ने हुन्छ। यदि भोलि यो लेभल ब्रेकआउट गर्यो भने विथ भोल्युम हाम्रो अबको होटेल सेक्टरको टार्गेट चाहिँ 6800को लेभलमा राखेर हामीले बाईको लागि हेर्न सक्छौँ। त्यसको लागि चाहिँ यो 6220को लेभल चाहिँ भोलि ब्रेकआउट गर्नुपर्ने हुन्छ है त होटेल सेक्टर। र त्यसै गरी अर्को रहेको छ डेभलपमेन्ट ब्याङ्क। हेर्नु त, डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि सेम नेप्से जस्तै यसरी नै घुमिरहेको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टर बढ्नको लागि चाहिँ 5015को लेभल, सरी 5020को लेभल, 15देखि 20को लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। 5015देखि 20को लेभल ब्रेकआउट गऱ्यो भने हामीले 5400को लेभल चाहिँ टार्गेट राखेर चाहिँ हामी डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि इन्ट्रीको लागि हेर्न सक्छौँ है त। सर्ट टर्मको लागि दशै अगाडि एउटा राम्रो स्विङ आउन सक्छ, यो लेभल चाहिँ हामीले टार्गेट राख्न सक्छौँ है त। र तपाईहरुलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नुहोला। यो भिडियोले पक्कै पनि तपाईहरुलाई एकदमै हेल्पफुल हुनेछ। र तपाईहरुलाई कुनै पनि जिज्ञासा अथवा कुनै पनि सेक्टर, कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको कमेन्टले चाहिँ हामीलाई एकदमै ऊर्जा मिल्नेछ, अझै भिडियो बनाउनको लागि चाहिँ एकदमै ऊर्जा मिल्नेछ। र कुनै पनि स्क्रिप्टहरूको बारेमा सोध्न मन छ भने र नयाँ हुनुहुन्छ भने पनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। यो भिडियोले पक्कै पनि तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ है त। र अब हामी जाऊँ जुन तपाईँले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको चाहिँ रिप्लाईतिर जाउँ है त। विजय सर भिडियो लास्ट मनपर्छ भन्नुभएको छ, thank you sir. र हाम्रो अर्को प्रकाश सरले भन्नुभएको छ एनआइसिएल बिएसएल बाई जोन भन्नुभएको छ। एनआइसिएल बिएसएल हेरौँ है त एकचोटि हामी। एनआइसिएल बिएसएलको चाहिँ तपाईँले बाई जोन भनेको चाहिँ तपाईँले हेर्नु त यो एउटा स्ट्रङ सपोर्ट जोन छ। यदि भोलि लगभग 695को लेभल चाहिँ ब्रेकआउट गऱ्यो भने तपाईँले यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ, किनकि यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो। हेर्नु त यत्रो लेभल चाहिँ यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, त्यसपछि यहाँ ब्रेकआउट गऱ्यो। अहिले फेरि यही लेभललाई ब्रेकडाउन गरेर यसलाई रिटेस्ट गर्न गएको हो कि यसलाई ब्रेकआउट गर्न गएको हो, यो भोलिको बजार हेरेर थाहा हुनेछ। 695देखि 700को लेभल ब्रेकआउट गऱ्यो भने तपाईँले यसलाई 780को लेभल चाहिँ टार्गेट राखेर बाईको लागि हेर्न सक्नुहुन्छ है त। एनआइसिएल बिएसएल बाई जोन भन्नु छ, एलइसी प्लिज भन्नुभएको छ। एलइसी हेरौँ है त हामी एकचोटि। एलइसीमा पनि हेर्नु त सेम त्यस्तै छ, सेम कन्डिसन। तपाईँले एलइसी बढ्नको लागि चाहिँ 260 भन्दा माथि भोलि ब्रेकआउट गऱ्यो भने तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ है त। किन भन्दाखेरि यहाँनिर जुन एउटा स्ट्रङ सपोर्ट बनाएको थियो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट बनाएको थियो, यहाँ पनि धेरैचोटि एउटा स्ट्रङ सपोर्ट बनाएको थियो, त्यसलाई ब्रेकडाउन गर्यो, त्यसपछि यो रिटेस्ट गर्न गएको हो कि यसलाई ब्रेकआउट गर्छ, यो भोलिको बजारले डिसाइड गर्छ। यदि 260 भन्दा माथि क्लोजिङ दियो भने तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 280को लेभल हुनेछ है त। मिन्डा सरले एनएफएस एनालाइसिस भन्नुभएको छ। मैले एनएफएस तपाईँहरूलाई एभ्रिडे भनिरहेको छु। एनएफएस चाहिँ एभ्रिडे मैले तपाईँहरूलाई एनएफएसको चार्ट बनाइरहेको छु। हेर्नु त एनएफएस बढ्नको लागि चाहिँ के हुन पर्यो भन्दाखेरि जुन यो एउटा ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्नु पर्यो। यो ट्रेन्ड लाइन भनेको चाहिँ लगभग 1230, भोलि 1230को लेभल चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ यसको टार्गेट भनेको चाहिँ फर्स्ट टार्गेट भनेको चाहिँ 1400को लेभल हुनेछ। 1400को लेभल पनि ब्रेकआउट गर्यो भने चाहिँ त्यसपछिको सेकेन्ड टार्गेट भनेको चाहिँ 1600को लेभल हुनेछ है त। त्यसको लागि चाहिँ भोलि यो 1240को लेभल चाहिँ भोलि ब्रेकआउट गर्नुपर्ने हुन्छ है त। एचआरएल बाई एन्ड सेल भन्नुभएको छ। एचआरएल तपाईँहरूले 760 भन्दा तल चाहिँ एउटा स्टप लस राखेर चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 840-45को लेभल फर्स्ट टार्गेट हुनेछ त। 845 फर्स्ट टार्गेट, तपाईँले 760 भन्दा तल आयो भने चाहिँ तपाईँले स्टप लसको लागि हेर्न सक्नुहुन्छ है त। आगामी बुल कुन सेक्टरले लिड गर्ला तपाईँको अनुसार भन्नुभएको छ। मलाई चाहिँ ब्याङ्किङ सेक्टरले लिड गर्छ जस्तो लाग्छ। र आजको कमेन्ट यति नै रहेछ। फेरि हामी जाउँ नेप्सेतिरै। हेर्नु त नेप्सेमा आज एकदमै राम्रो राइज आएको छ, तर भोल्युमले साथ दिएको छैन। भोल्युम चाहिँ भोलि यो 2525को लेभललाई ब्रेकआउट विथ भोल्युम बजार भोलि बढ्यो भने चाहिँ एकदम राम्रो हुनसक्छ। बजारले चाहिँ एउटा दशै अगाडि राम्रो स्विङ दिन सक्छ। त्यसको लागि चाहिँ भोलि 2525को लेभल ब्रेकआउट गर्नुपर्ने हुन्छ। आरएसआईमा पनि डाइभर्जेन्स छ, पक्कै पनि बजार माथि नै जान सक्छ। आज चाहिँ एउटा बुलिस मारुबोजु क्यान्डल बनाएको छ। हेरौँ भोलि यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरोस्, त्यसपछि हामी सेफ इन्ट्रीको लागि हेर्न सक्छौँ। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला र कमेन्ट चाहिँ तपाईँहरूले गर्नुहोला। तपाईँहरूको कमेन्टले चाहिँ हामीलाई एकदम ऊर्जा मिल्नेछ र अझै भिडियो बनाउनको लागि चाहिँ एकदमै ऊर्जा मिल्नेछ। र आजको लागि यति नै। हस्त, नमस्ते।